के छ भन्दाखेरि जातिलाई न्याय दिने जुन सरकारले काम गरेको छ, डेभलपमेन्टको क्षेत्रमा पनि हेरौँ, विगत समयको सरकारहरूभन्दा पनि आज लोकल एरिया डेभलपमेन्ट विधायक वा सांसदले गर्दै गर्दै पनि आज हो अरू सरकारको पालोमै डेभलपमेन्ट काउन्सिल बनेको हो। तर के छ भने अहिलेको सरकारले हाम्रो यो गोर्खालाई विकास गर्नुको निम्ति विकास परिषदलाई पुँजीको परिमाणलाई बढाएर काम गर्ने वा जनतालाई जुन ठाउँमा सरकारी आसोनीहरू पुगेको छैन त्यो जग्गामा आसोनी पुगाउने जुन चाहिँ एउटा दायित्व दिएर गाउँ गाउँमा उन्नयन गर्ने जुन चाहिँ एउटा प्रयास, जसले गर्दाखेरि आसामको गाउँ गाउँमा वा अञ्चलमा बसोबास गर्ने गोर्खाहरू अत्यन्त खुसी भएर बसेको छ। जसको पश्चात आज हामीले के गरेको छौँ भन्दाखेरि आसामको माननीय मुख्यमन्त्रीज्यूको एउटा निर्देशना छ, भन्नु सक्यो भने कडा निर्देशना छ, किनभने आज गोर्खा जातिले आज इङ्ग्रेजको पालोबाट वा सदियौँदेखि बसोबास गरे तापनि कुनै पनि सरकारले यस्तो प्रकारले जातिलाई अधिकार दिने काम गरेको थिएन र वर्तमानको सरकारले यो दायित्व जेहेतु जातिलाई अधिकार दिएको छ, त्यो खण्डमा हाम्रो पनि एउटा गोर्खाको सन्तानको हिसाबले, भोटर हिसाबले एउटा दायित्व र कर्तव्य हो जे यो हाम्रो जातिलाई माया गर्ने, समाजलाई माया गर्ने, आसामलाई माया गर्ने, यो भारतलाई माया गर्ने यो सरकारलाई हामीले पूर्ण समर्थनको साथमा हामीले भोट दिएर पुनर्बार भारतको 3 नम्बरको लागि, 3 नम्बर हाम्रो के भन्छ उसको लागि के भन्छ प्रधानमन्त्री चुनावको लागि हाम्रो नरेन्द्र मोदीज्यूलाई हामी निर्वाचित गरेर लाने र जनगोष्ठी हिसाबले हाम्रो जति पनि 25 लाख गोर्खाहरू भोट छन् एउटै यताउति नगरेर यो सरकारलाई हामी समर्थन दिने र आउँदो दिनहरूमा हाम्रो धेरै हामीले पाउनुपर्ने अधिकार चाहिँ हामी फेरि सरकार समक्ष मिलेर जुलेर हामी आलोचनाको माध्यमबाट हामी अधिकार प्राप्ति गर्ने यो लक्ष्य नै गोर्खा डेभलपमेन्ट काउन्सिलको एउटा तत्त्वावधानमा हाम्रो कार्यकर्ताहरूले विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो तरिकाले लोकल एरियामा जस्तो हाम्रो भवनहरूमा सभा समिति वा अहिले भन्न सक्छ असमी भाषामा सुताल बैठक, सानो सानो कोर मिटिङहरू गर्दैछौँ, जाते समाजमा जहाँ यताउति मन विचलित भएको गोर्खाहरूलाई जे हाम्रो गोर्खा जातिको जुन चाहिँ न्याय दिने यो सरकारले के के कामहरू गरेको छ धेरैले थाहा पनि छैनन्, किनकि सबैले अब न्युज स्युजहरू फलो गर्छ र धेरैले त अब छ नि त। त्यस्तो गाउँहरूमा गएर हामीले आजको तारिकमा प्रचार र प्रसार गरिरहेको छु र यति नै खुसी छ किनभने प्रत्येकजना हाम्रो गोर्खा सन्तानले स्वतःस्फूर्त रूपले भारतीय जनता पार्टीको सरकारलाई समर्थन गर्ने कुराहरू आज जनताले भनिरहेको छ।
र हामीले यो गाउँमा आएर यहाँको जनमानससँग हामीले जानकारी पनि पाएँ कि यहाँ माटीको समस्या छ। यस विषयमा हजुर के भन्नुहुन्छ?
माटीको समस्या के छ भन्दाखेरि हाम्रो पनि समाजमा सचेतनाको चाहिँ अलिकति अभाव काहीँ न काहीँ छ। त्यसमा आज खुसीको कुरा माने अल आसाम गोर्खा स्टुडेन्ट युनियनले एउटा नागरिक सभा वा जनजागरण सभा गोर्खा सम्मेलनले गरेको पछि कोही चिजहरू हामीले जानेर पनि कोही चिजहरू नजानेर कोही कामहरू अधिकारबाट पनि हामी वञ्चित भइरहेको छु। त्यो कुरा पनि आज हामीले छलफल गरेको छु, किनभने यो माटीको समस्या एउटा गुरुत्वपूर्ण समस्या। यहाँ माटोको कुनै बेल्ट एन्ड ब्लकै यहाँ छैन, कारण एप्लाई गर्ने बेलामा कोही चिजहरू हामीले फर्महरू गर्दाखेरि कोही चिजहरू कम्ती दिएको छु, जो चिजहरू सरकारले मागेको छ वा होइन होइन कुराहरू वा कोही चिजहरू अझै त्यस्तो प्रकारले भएको छ। र यो सानो कुरा हो, किन भन्दाखेरि यो बेल्ट एन्ड ब्लकमा चाहिँ अलिक समस्याहरू छ, यो सरकारले गरिरहेको छ, किनकि बेल्ट एन्ड ब्लकको बाहिरको मान्छेहरूलाई माटोको समस्या चाहिँ छैन, किनकि टेक्निकली कतिपय यो सुविधा असुविधा कुराहरू हामी पर्यायमा हामीले लोकल लेभलमा एडमिनिस्ट्रेटिभ लेभलमा यो समस्या समाधान गर्न सकिन्छ। र आज दुई चारवटा समस्याको जुन चाहिँ कुराहरू भयो उहाँलाई आश्वासन दिइगएको छ। स्थानीय विधायक सांसद छ, अब हामी गोर्खा डेभलपमेन्ट काउन्सिल वा संस्था सङ्गठनसँग जोगाजोग एसडिएलसी बोर्डमा हामी यो चिजहरू पास गर्न सकिन्छ। यो कुराहरूको लागि उहाँ जनतालाई यो अवगत गराएको छ।